नेपालमा जेनजीको आन्दोलनपछि नेपालको राजनीति तहन सहन भएको छ भने यति बेला हेर्दा नेपालमा पुराना राजनीतिक दल र नयाँ दलबीच घम्साघम्सी भिडन्त चलिरहेको छ। पुराना दलहरूको सोच छ कि कसरी हुन्छ यो सत्ता फेरि पनि आफूहरूकै हातमा ल्याउने पुराना दलहरूको सोच छ भने नयाँ दलहरूको सोच छ कि कसरी हुन्छ यी पुराना भ्रष्ट नेताहरूलाई सदाका लागि सत्ताबाट विदा गर्ने। आगामी चुनाव फागुन 21 गते हुँदैछ। आगामी चुनावलाई लक्षित गरेर नेपालमा धेरैवटा नयाँ दलहरूको जन्म भइसकेको छ। धेरै दलहरूमा आम नेपाली जनताहरूले रुचाएका चर्चित अनुहारहरू रहेका छन्। काठमाडौँका मेयर बालेन शाह पनि रासोपामा समावेश भएसँगै काठमाडौँका मेयर बालेन शाह यति बेला केपी ओलीसँग आगामी चुनावमा भिड्दैछन्। पक्कै पनि आगामी चुनावमा आम नेपाली जनताहरूले बालेन शाहलाई अगाडि ल्याउलान् अथवा केपी शर्मा ओलीलाई नै अगाडि लैजालान्। यति बेला नेपालमा ठुलो तरङ्ग पनि फैलिरहेको छ। आम नेपाली जनताहरू सुध्रिने बेला आएको छ भने फेरि पनि पुराना दलहरूको पछाडि लाग्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। यतिका वर्षसम्म सत्तामा पुर्याएका पुराना दलहरूले आम नेपाली जनताहरूको लागि के चाहिँ गरे त? यति बेला धेरै प्रश्न र टीका टिप्पणीहरू पनि आइरहेका छन्। झापा क्षेत्र नम्बर 5बाट काठमाडौँका मेयर बालेन शाह केपी शर्मा ओली विरुद्ध आगामी चुनावमा भिड्दैछन्। पक्कै पनि आगामी चुनावको नतिजा आम नेपाली जनताहरूको हातमै छ। आम नेपाली जनताहरूले कसलाई जिताउन चाहन्छन् त? त्यो भने झापा क्षेत्र नम्बर 5 को जनताहरूको हातमा छ। पछिल्लो समयमा हेर्दा काठमाडौँका मेयर बालेन शाहको पनि धेरै क्रेज बढिरहेको छ। धेरै नेपाली जनताहरूले बालेन शाहलाई चाहिरहेका छन् भने जेनजीका युवाहरूले पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहेका थिए, तर जेनजीको आन्दोलनको क्रममा मेयर बालेन शाह प्रधानमन्त्री बन्न तयार भएनन्। अन्तत बालेन शाह चुनावी पद्धतिबाट फेरि पनि प्रधानमन्त्रीको लागि अगाडि आइरहेका छन्। झापा क्षेत्र नम्बर 5ले केपी शर्मा ओलीलाई अगाडि लैजाला अथवा बालेन शाहलाई अगाडि लैजाला, त्यो भने झापा क्षेत्र नम्बर 5 का जनताहरूको हातमा छ। पक्कै पनि नेपालमा ठुलो तरङ्ग फैलिएसँगै पुराना दल र नयाँ दलबीच यति बेला घोचाघोचको अवस्था आइरहेको छ। पुराना दल र नयाँ दलबीच खुट्टा तानातानको अवस्था आइरहेको छ। पुराना दलहरूले नयाँ दलहरूलाई खुट्टा तान्ने काम गरिरहेका छन् भने नयाँ दलहरू पनि खुट्टा तान्नेहरूलाई लात हानेर अगाडि बढ्ने सोचमा छन्। पुराना दलहरूको सोच छ जसरी हुन्छ आफ्नो हातमा फेरि पनि यो सत्ता ल्याउने, तर पुराना दलहरूलाई आफूले सोचे जस्तो फेरि पनि यो सत्ता पुराना दलहरूकै हातमा लान धेरै कठिनाइ छ। किनभने आम नेपाली जनताहरूले धेरै दुःख कष्ट र पीडाहरू भोगिसकेका छन्। आम नेपाली जनताहरूको सोच परिवर्तन भइसकेको छ भने आम नेपाली जनताहरू सचिसकेका छन्। यति बेलाको अवस्थामा हेर्दा पुराना दलहरूलाई धेरै ठुलो समस्या परिरहेको छ। आम नेपाली जनताहरूले पनि नयाँ दल र नयाँ अनुहारलाई रुचाएका छन्। आगामी चुनावमा नयाँ दल आउनुपर्छ, नयाँ मान्छे अगाडि बढ्नुपर्छ भनेर आम नेपाली जनताहरूले पनि ठुलो साथ र सपोर्ट दिइरहेका छन् भने पुराना दलहरूलाई जसरी हुन्छ फेरि पनि सत्ता हातमा ल्याउने दाउमा पुराना दलहरू छन्। झापा क्षेत्र नम्बर 5 को भिडन्त भने एकदमै रोचक र घोचक रहेको छ। केपी शर्मा ओलीले घोचक रूपमा भनिरहेका छन्, स्याल र बाख्राको मोर्चाले बाघको शिकार गर्न सक्दैन भनेर। पक्कै पनि यो रोचक र घोचकतामा कसले चाहिँ आगामी चुनावमा अगाडि बढ्ने अवसर पाउला? झापा क्षेत्र नम्बर 5बाट कसले नेतृत्व गर्ला त? आगामी चुनावपछि झापाका जनताहरूले कसलाई अगाडि लैजालान् त्यो भने झापाली जनताहरूको हातमा छ। आगामी चुनावपछि हामी हेर्ने नै छौँ। तर समग्रमा भन्नुपर्दा धेरैजना नेपालीहरूले रुचाएका व्यक्ति बालेन शाह हुन्। जेनजीका युवाहरूले पनि प्रधानमन्त्री बन्न आग्रह गरेका थिए भने अन्तत बालेन शाह चुनावी पद्धतिबाट अगाडि बढिरहेका छन्। यति बेला बालेन शाहलाई नेपाली जनताहरूको ठुलो खाँचो परिरहेको छ भने आगामी चुनावमा झापा 5बाट बालेन शाहलाई अगाडि बढाउलान् अथवा केपी शर्मा ओलीलाई अगाडि बढाउलान्, त्यो भने आगामी चुनावपछि हेर्न बाँकी छ। तपाईँहरूको मनमा के लाग्छ? झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली नै अगाडि जानुपर्छ अथवा बालेन शाहलाई अगाडि लैजानु पर्ला? आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। आगामी निर्वाचन।